अब कुनै तातो नि भुत्लो भनिन्छ नि, त्यसकारण नयाँ नेपाली निर्माण अर्को आवश्यकता हो। नयाँ नेपाल निर्माण हुनु राम्रो कुरा हो, त्यसलाई हामीले अन्यथा लिनु पर्दैन। किन भन्नाले जे जति हुन्छ समयमा प्रगति हुँदै जाने कुरा हो, त्यो राम्रै कुरा हो। संसारभरमा गणतन्त्र आएको छ, नेपाल मात्रै अछुतो रहन सक्दैन, त्यो ठुलो कुरा होइन, त्यसलाई हामीले स्वागत गर्ने कुरा हो। अब फेरि राजतन्त्र नै आएपछि ठिक हुन्छ भनेर कसैले सोध्छन् भने त्यो चाहिँ मूर्खता हुन्छ। किन मूर्खता हुन्छ त भन्नाले मान्छे पछाडि हेरे, मान्छेको आँखा यहाँ छैन कि अगाडि छ, ऊ जहिले पनि अगाडि हेरेर अगाडि बढ बाबु भनेर पैँताला पनि ऊ सिधै राख्दैछ परमात्माले। अब कसैले होइन पछाडि हिँडौँ न राजतन्त्रमा भन्यो भने यसको मतलब त्यो किचकन्ने हो, त्यो त्यसरी त हुँदैन। सवाल चाहिँ राजतन्त्र र सवाल गणतन्त्र होइन, सवाल त यो दिमागको तन्त्र हो कि। यो दिमाग शक्तिशाली भयो भने जुनै तन्त्रमा पनि मान्छे महान बन्न सक्छ, दिमागै खत्तम भयो भने जुन तन्त्रमा पनि खत्तम हुन्छ। त्यसकारण मूल कुरा हामीले के बुझ्नुपर्छ, यो खुट्टाको कुरालाई नै लिएर हाम्रो खुट्टा अगाडि छ, त्यसकारण हामी अगाडि बढ्नुपर्छ। त्यसैले राजतन्त्र फर्कियोस् भन्ने चाहना गर्नु त त्यो पछाडि हट्नु कुरा हो, तर गणतन्त्रलाई एन्डिङ भन्नु पनि फेरि जहाँको त्यहीँ चाहिँ गाडिएर बस्ने चाहिँ चाहना हुन्छ। त्यसैले हामीले नयाँ नेपालको काम त सक्यो, तमाम भयो। अब दोस्रो काम के त, नयाँ नेपाली निर्माणको योजना। अब नयाँ नेपाली भनेको के? यही दिमाग। यो दिमागलाई हामीले नयाँ सफ्टवेयर दिने हो। दिमाग त पुरानै हुन्छ फेरि, जन्मजातै आएको दिमाग, तर यसमा सफ्टवेयर नयाँ थप्नु पर्यो। जस्तै कम्प्युटर चाहिँ जतिसुकै पुरानो पनि हुनसक्छ नि, तर त्यो कम्प्युटरमा पनि नयाँ नयाँ सफ्टवेयर बनिरहेको हुन्छ, त्यो नयाँ नयाँ सफ्टवेयर हाल्न मिल्छ, अपग्रेडेड गर्न मिल्छ। त्यस्तै हाम्रो दिमागलाई पनि अपग्रेड गर्न सक्नु नै नयाँ नेपाली निर्माण गर्नु हो। र त्यही योजना अनुरूप हामीले हप्ताको 5 दिन 3 देखि 4 बजे नयाँ नेपाली निर्माण योजना भनेर एउटा जुन कार्यक्रम हामीले अहिलेसम्म सशुल्क दिँदै आइरहेको कार्यक्रमलाई पनि यसपालिबाट हामीले चाहिँ निशुल्क कार्यक्रम घोषणा गरेका छौँ, ताकि बढीभन्दा बढी मान्छे यसबाट चाहिँ फाइदा लिउन्। किन भन्नाले यो कार्यक्रम यही हुन्छ, हरेक दिन 3 देखि 4 बजेसम्म हुन्छ। र उद्देश्य यसको के त भन्नाले हाम्रो एक्सपेरिमेन्ट जुन हामीले यहाँ अहिले पैसोको मामला गरेरमा पनि गऱ्यौँ एक्सपेरिमेन्ट, त्यो एक्सपेरिमेन्ट हामीले बढीभन्दा बढी मान्छेलाई उसको दिमागलाई प्रयोग गराएर ऊ जुन जीवनको जुन शिखरमा पुग्न चाहन्छन् त्यो शिखरमा पुग्नको लागि हामी सहायता गर्न सक्छौँ। अब यो सिद्धान्त किन आएको, यो कुरा किन आएको भन्ने कुरा पनि हामीले जे दियौँ त्यही फर्कने भएको कारणले गर्दा हामीले बढीभन्दा बढी मान्छेलाई सफल पार्न सक्यौँ भने मात्रै बढीभन्दा बढी मान्छेले मनोक्रान्ति मुभमेन्टलाई सफल पार्ने र त्यही मानसिकता बोकेर हामीले एउटा नयाँ अवधारणा घोषणा गरेका छौँ। किनकि हाम्रो एक्सपेरिमेन्ट यो च्याप्टरबाट शिखरमा टुङ्गो लागेको छ। त बन्धु, मैले यदिबाट सुरु गरेको यो प्रवचनको पहिलो अंश अहिले पनि यदिमा नै मैले टुङ्गो लगाएको छु। हामीले नेपाल सरकारबाट जुन आशा गरेका थियौँ नेपाली जनताको हैसियतले, त्यो नपाएपछि हामीले यदि शब्द प्रयोग गरेनौँ। हामीले के भन्यौँ, हामी आफैले त्यो काम गर्छौँ, त्यो हामीले जिम्मा लिएका हौँ। यसरी कुनै पनि कामलाई आफैले जिम्मा लिनुबाट नै हामी शिखरमा पुग्न सक्छौँ भन्ने पनि सफलता शास्त्रको सिद्धान्त भएकोले यो च्याप्टरमा हामी अगाडि बढेका हौँ। अब यसबाट अर्को सालसम्ममा 1000, 2000, 10,000 कति नेपालीहरूले मैले पनि चाहिँ जीवनमा जुन खोजेको कुरा प्राप्त गरेँ, किनकि सफलताको विज्ञान मैले बुझेँ र त्यसलाई प्रयोग गरेर यी म हिजो यहाँ थिएँ, आज म यहाँ छु भनेर प्रमाणहरू एकपछि अर्को आउन थालेपछि बल्ल गएर नयाँ नेपाली निर्माण भएको हामीसँग नजिर हुन्छ र यही नजिरको आधारमा हामीले यसलाई विश्वव्यापक कार्यक्रमको रूपमा पनि अगाडि लान सक्ने हुन्छ। आँखा अगाडि नै छ यसलाई विश्वव्यापक कार्यक्रमको रूपमा कि हरेक मान्छे दिमाग लिएर जन्मेको छ भने उसलाई वातावरण र गतिलो चाहिँ प्रशिक्षण दियो भने ऊ अगाडि बढ्न सक्छ भन्ने जुन वैज्ञानिक अवधारणा हो त्यसैमा टेकेर अगाडि बढ्दैछ। यो प्रवचनको अंश भयो। अब यहाँहरूको क्वेसन एन्सरमा सोच्ने मात्रै होइन, हामीसँग 7वटा शरीर छ, त्यो सातै शरीरले लक्ष्यमा यात्रा गर्नुपर्छ। भौतिक शरीर भनेको यो शरीर भयो, यो शरीरबाट यात्रा गर्नु पर्यो, नत्र भने त्यो सोच्ने मात्रै कुरा होइन, त्यसको लागि काम पनि त गर्नु पर्यो, होइन त? काम नगरिकन सोच्ने भनेकै होइन। काम गर्ने बेलामा त्यो लक्ष्यको लागि काम गर्ने, अनि जुन बेला काम गरिँदैन त्यो बेला के गर्ने? लक्ष्यको लागि सोच्ने। बुझ्नुभयो?
एक्सन र भिजन त्यो सँगसँगै जानुपर्छ। यात्रा गर्ने सफलता पाउने मान्छेले दुईवटा बिन्दु, पहिले गलत भयो भने उसको जिन्दगी गलतमा जान्छ, अन्तमा गलत भयो भने फेरि पहिला ठिक भएको पनि गलत जान्छ। अब यहाँले भन्नुभयो 17 घन्टा म काम गर्छु अनि 7 घन्टा आराम गर्छु भन्नुभयो, यहाँ गलत भयो। किन भन्नाले आराम तपाईँको दिमागलाई चाहिँ सबभन्दा बढी चाहिन्छ, त्यो भनेको 7 घन्टाले पुग्दैन, 8 घन्टा चाहिन्छ। अब पहिल्यै 7 घन्टा गऱ्यो भने 7 घन्टा सुत्ने मान्छेको दिमागले जति पाउनुपर्ने रिल्याक्सेसन हो त्यो पाउँदैन। त्यो नपाएपछि यो दिमागले चाहिँ प्रोटिन डेभलप गर्छ सुतिरहेको बेलामा, जसले मेमोरी डेभलप गर्न चाहिँ सघाउँछ, त्यो जम्मै चाहिँ समाप्त हुँदै जान्छ। त्यसकारण अहिलेलाई यहाँले के भन्नु पर्यो भन्नाले म 8 घन्टा सुत्छु अनि 16 घन्टा काम गर्छु, होइन? 7 भन्नुभयो नि, त्यो 7 चाहिँ पुग्दैन।
अनि जस्तो वैज्ञानिक बन्नलाई म आफ्नो तन मन धन जे जति छ मसँग, अहिले त म विद्यार्थी भएको नाताले धेरै जसो मेरो खर्च नै धेरै छ नि, त्यस कारणले त्यो खर्चलाई पनि मैले अहिलेसम्म त्यस्ता किताबहरू पढ्ने र त्यस्तो खोजमा अलि आफूलाई धेरै तल्लीन गर्न खोजिरहेको छु।
ए ठिक छ,
र त्यसको लागि मलाई बेला बेलामा आफूलाई
होइन छोटो छोटो प्रश्न गर्नु
साहसहरू चाहिने भएको कारणले त्यो साहसको लागि पनि हाम्रो गुरुजीबाट मैले प्रवचन सुनेर प्रत्यक्ष संवादबाट यसरी भिसिडी सिडीहरू।
उहाँहरूलाई बोर हुन्छ कि त्यो लामो लामो गर्नुभयो भने तपाईँको आफ्नै कुरा भन्नु थाल्यो भने उहाँहरूलाई दिक्क हुन्छ त्यहाँ भन्ने बिर्सिएला, होइन? त्यसकारण यहाँ हातमा लेखेर होस्, यहाँ झुन्ड्याएर होस्, एउटा यस्तो इन्डिकेटर चाहियो 24 घन्टा म वैज्ञानिक बन्ने, म वैज्ञानिक बन्ने, म वैज्ञानिक बन्ने, ताकि तपाईँलाई बिर्सने वातावरण कहिल्यै नहोस् 24 घन्टामा। यो भयो भने मात्रै सम्भव हुन्छ, नत्र भने हामी भनेको कस्तो मान्छे, 5वटा इन्द्रिय भएको मान्छे, जुन जुन इन्द्रियले तान्छ त्यहाँ त्यहाँ गएर भुसुकै बिर्सन्छ। अहिले यहाँ आउँदा वैज्ञानिक बन्न मन लाग्छ, त्यहाँ गएपछि बाउ बन्न मन लाग्छ, त्यो पनि हुन्छ, किनभने इन्द्रिय छ त्यो पनि। त्यसकारण तपाईँलाई 24 घन्टा बुझुन्जेलको चार्ज मात्रै भयो, कर्ममा लगेर त्यो कर्मबाट निकाल्नु पर्ने, एक्सनबाट, होइन? त्यो एक्सन चाहिँ भएन। जस्तै उदाहरणको लागि तपाईँको लक्ष्य के हो भन्नुहोस् त?
मेरो लक्ष्य चाहिँ अब गुरु प्रश्न छ, म डक्टर बन्न चाहन्छु होइन, मेडिकल।
ए ठिकै छ
अनि गुरु अर्को प्रश्न के छ भने अहिले म बिएससी पढ्दैछु त्रिचन्द्रमा होइन, त्यो चाहिँ बाध्यताले पढिरहेको किनभने यो त नाम पनि निक्लिएन होइन। अब त्यही भएर गुरु अब मलाई के सोच के लागिरहेको छ भने अब कहिले काहीँ जोस आउँछ भनौँ, मैले भन्ने जुन चार्ज घरमा गर्दा 2 दिन पढ्यो, मजाले पढ्छु पनि, तेस्रो दिनदेखि त शरीर पनि मान्दैन, दिमाग पनि मान्दैन, ए चलिरहेको छ नि त बिएससी भन्ने हुन्छ होइन। अब गुरु मलाई के प्रश्न के छ भने मैले जुन दुईवटा बोर्डमा एउटा चाहिरहेको
भने अन्ततः के गर्नुहुन्छ भन्नुहोस् त?
छु, के म बिएससी गर्दैछु अब सायद
अनि त्यही त के गर्नुहुन्छ? डक्टर भएन तपाईँ ल, अब नेपालमा त खाली छ, नियमै केही छ, त्यही छ।
लेक्चरर जस्ट, तर त्यसमा सन्तुष्ट छैन म।
हो, अनि अब सन्तुष्ट हुन्छ त तपाईँ? अनि त्यो बाटोमा किन जानुहुन्छ तपाईँ?
त्यो भनौँ मैले
निश्चित नभएको बाटोमा किन जानुभयो?
त्यो भएर मैले अर्को दुइटा जुन दुइटामा चालिरहेको थिएँ के मैले हजुर
त्यो गल्ती सुरुमै गल्ती भयो, भएन र गल्ती किन भन्नाले भएन भने तपाईँले पछि गएर लेक्चररमा चित्त बुझाउनु पर्ने हुन्छ, जसमा चित्त बुझ्दैन। अहिलेदेखि बुझेको छ यो कुरा फेरि। अनि भनेपछि चित्त नबुझी नबुझी काम गर्दा के हालत होला तपाईँको?
के मैले अर्को हजुर के मैले अब बाटो फेर्दा हुन्छ त?
अब मूल कुरा के बुझ्नु पर्यो, मैले खोजेको डक्टरी किन त भन्नाले पैसा कमाउन र नाम कमाउन होइन, नाम कमाउनु र पैसा कमाउनु अरू पनि बाटो छन् कि, त्यो खोज्नु पर्यो।
हजुर।
नेगेटिभ विचार गर्ने मान्छेहरूले बारम्बार नेगेटिभ विचार गर्दाखेरि एक किसिमको तरङ्ग उठ्छ, त्यो तरङ्गको फ्रिक्वेन्सी माप गर्न सक्छ साइन्सले। अनि पोजिटिभ विचार आउन साथ पोजिटिभ तरङ्ग उठ्छ। त्यस्तै एक पटकमा एउटा मात्रै विचार गर्ने, एउटै मात्रै, त्यो प्राप्त नगरेसम्म म अरू विचार गर्ने, विचार गर्ने काम गर्ने, काम गर्नुपर्छ, विचार काम विचार काम विचार काम गर्दै जाँदाखेरि कति छिटो शक्ति निर्माण हुन्छ भन्ने कुरा हामीलाई थाहा हुँदैन, तर साइन्सले त्यसलाई मापन गरेर देखाइदिन सक्छ। त्यसरी मैले भनेका यो दर्शनका कुराहरू कतिपय साथीहरूले त नाप्न त सक्नुहुन्न। जसरी एकजना भाइलाई दिएको जवाब पनि त्यही हो, उनले जवाब चाहिँ पाँच जस्तो र नपाँच जस्तो भन्दा पनि उनलाई काम लाग्ने कुरा भनिदिने हो मैले, उनको जवाब दिँदै बस्ने होइन। त्यो बुढाबाले चाहिँ छोराछोरीको जवाब दिए जस्तै दिने त होइन, उनलाई जे जे काम लाग्छ त्यो जवाब दिनु नै हाम्रो कर्तव्य हुन्छ। उनले खोजेको नचाहिने पनि त खोज्न सक्छ नि। अब यो कुरा चाहिने नै हो भन्ने कसरी थाहा पाउने फेरि? चाहिने नै हो भन्ने थाहा पाउनको एउटै मात्र मापदण्ड भनेको साइन्स हुन्छ। साइन्सले ल यस्तो जवाब आयो भने यसको चाहिँ फ्रिक्वेन्सी के हो, यो जवाब यो फ्रिक्वेन्सीले चाहिँ शरीरको कुन कुन केमिस्ट्रीलाई चाहिँ चलाउँछ, अनि यस्तो फाल्टा फाल्टा जवाब जो चाहिँ गफमा आउँछन् नि, जवाफ त आउँछ, त्यसले जिन्दगीलाई बनाउँदैन।
यस्ता फाल्टा जवाफहरूको फ्रिक्वेन्सी के हो, त्यो जवाफले चाहिँ हाम्रो शरीरका कुन कुन केमिकललाई निष्क्रिय बनाउँछ, यावत कुरा साइन्सले मात्रै पत्ता लगाउन सक्छ। त्यसकारण साइन्स पढ्नुको औचित्य भनेकै जति पनि हामीले सब्जेक्टिभली बुझेका सारा कुराहरूलाई अब्जेक्टिभली व्याख्या गर्ने भाषा भन्छ साइन्स। जसरी डाक्टर फ्रिट्जोफ काप्राले the Tao of physics भन्ने किताब लेखेर विश्वविख्यात भए, the Tao of physics. उनी आफै साइन्टिस्ट हो, फिजिसिस्ट हो। अनि उनले आफ्नो फिजिक्सको ज्ञानलाई जम्मै केमा लगानी गरे त भन्नाले अध्यात्मको वैज्ञानिक व्याख्या के हो भन्ने खोज्नुमा लगाए। त्यसो गर्दै जाँदा उनले यस्तो किताब लेखे जुन किताबले संसारका सबै मान्छेलाई अध्यात्म र विज्ञान भनेको दुई कुरा होइन भन्ने कुरा सोच्न बाध्य बनाइदिए। नत्र त हामीलाई के पनि सिकाएको थियो मार्क्सवादमा भने धर्म भनेको अफिम हो, त्यो चाहिने नै कुरा होइन, त्यो जनतालाई शोषण गर्ने कुरा हो भन्दै आएको नि। त्यस्तो कुरालाई the Tao of physics जस्ता किताबले के गरिदिए, जोड दिए त्यसलाई। होइन, धर्म भनेको सम्प्रदायको नाम हो, अध्यात्म भनेको अनुभूतिको नाम हो, आत्मिक अनुभूति। त्यसकारण सम्प्रदायलाई चाहिँ छोडेर आत्मिक अनुभूतिमा आउने हो भने फिजिक्सले, साइन्सले दिन खोजेको सारा कुरा अध्यात्मभित्र पनि छ। किन भन्नाले साइन्सले अन्ततः दिन खोजेको सुख हो, सुविधा हो। किन त मान्छे चाहिँ सुखी होस्, सुविधा सम्पन्न होस्। त्यो सुख र सुविधा सम्पन्न बिना पनि मान्छे आनन्दित, स्वस्थ, शान्त हुने विज्ञान त अध्यात्ममा छ। त्यसैले अध्यात्म र विज्ञानको बाटो दुईवटा भए तापनि अन्ततः मर्जिङ चाहिँ ह्युमन बिइङ नै हो भन्ने कुरा त साइन्सले नै भनेको हो। त्यसकारण साइन्स र अध्यात्म भनेको दुईवटा चाहिँ बाटाहरू देखिए तापनि अन्ततः औँल्याउने ठाउँ एउटै हो। बरु विज्ञानलाई चाहिँ अध्यात्मले बुझ्न गाह्रो मान्ला, तर विज्ञानले चाहिँ अध्यात्मलाई बुझ्न सजिलो मान्छ।
गुरुदेव, अर्को यसमै यही प्रश्न हो है।
त्यसैले
जस्तै अब अध्यात्मको मान्छे अध्यात्ममा जसले पनि इन्थुजियास्ट छ, त्यो मान्छे आफूमा गएर पनि बढी कुरालाई एनालाइसिस
एउटा सिस्टम छ एङ्करिङ भन्ने सिस्टम। त्यो एङ्करिङ भन्ने सिस्टम कहाँबाट आएको भने पाभ्लोभ इफेक्ट भनिन्छ। यसलाई अलिकति म एलाबोरेट गर्न चाहन्छु। रसियाका मनोवेत्ता पाभ्लोभले नोबेल पुरस्कार पनि पाएको थियो। त्यसैमा उनले एक्सपेरिमेन्ट के गरेका थिए भने कुकुरलाई रोटी हालिदिने अनि त्यही बेला घन्टी ट्वाङ्ग बजाउने, रोटी दिने र घन्टी, रोटी घन्टी, रोटी घन्टी गर्दा गर्दा एक दिन चाहिँ रोटी चाहिँ फालिएन, घन्टी मात्रै बजाइदियो। त्यो घन्टी बजाउन साथ रियाल चाहिँ उसले टप्काउन थाल्यो। यसको मतलब के त घन्टीले उनलाई भोक लगाइसक्यो, त्यो कन्डिसनमा ल्याइसक्यो। त्यस्तै हाम्रो पनि रिसोर्सेस जस्तै अब हामी ह्याप्पी हुन्छौँ, मुडमा हुन्छौँ, अनि खुसी हुँदाखेरि हामी जे पनि गर्न सक्छौँ होइन। अब जाँचको हलमा पुग्न साथ नै त्यो खुसी हुँदैनौँ, टेन्सनमा आउँछौँ। त्यो टेन्सनमा आउन साथ अथवा विभिन्न नकारात्मक विचार आउन साथ नै अनि आएको पनि जम्मै बिर्सिएर जान्छौँ। त्यो रिसोर्सेसलाई आँखा बन्द गर्न साथ या चाहिँ जाँचको मेचमा बस्न साथ चाहिँ फेरि त्यो पढ्न सक्ने, भन्न सक्ने, लेख्न सक्ने कुरालाई ट्वाक्क चाहिँ बटन दबाएर ल्याउन सकिन्छ। त्यसलाई चाहिँ एङ्करिङ भनिन्छ। त्यो सिस्टम साइकोलोजीभित्र छ। यो यहाँले चाहिँ त्यो सिस्टम चाहिँ सिक्नुपर्छ। अब हामीलाई त त्यस्तो सिस्टमको बारेमा थाहा नभएको कारणले गर्दा हामी त्यसको विज्ञान त बुझ्दैनौँ। त्यो विज्ञान चाहिँ बुझ्न सक्नुभयो भने त्यो विज्ञानलाई चाहिँ प्रयोग गरेर जुनसुकै अवस्थामा पनि त्यो लिङ्किङ चाहिँ ब्रेनमा भइरहेका कुराहरूलाई निकाल्न सकिन्छ। अब अर्को एउटा पनि उदाहरणबाट अझै प्रश्न पारौँ। एउटा विद्यार्थीले के गर्थ्यो भन्नाले टोयलेट चाहिँ उसको बन्द भएको थियो पानी नआएको कारणले, अनि गनाउन थाल्यो। त्यही दिनमा उसको जाँच परेको थियो, त्यही समयमा 2-3 हप्तासम्म टोयलेटको फ्लस चाहिँ बिग्रिरहेकोले पिसाब गनाइरह्यो, तर उसको पढाइ फेरि त्यही पिसाब गनाइरहेकै अवस्थामा भइरह्यो। जाँचको हलमा पस्यो कुनै दिन, सबै बिर्स्यो। अब धेरै मान्छेको त्यो तनावमा आउँदाखेरि बिर्सिने रहेछ, के गरौँ के गरौँ छटपट भयो उसलाई। त्यसपछि गएर उसलाई पिसाब लाग्न थाल्यो, टोयलेटभित्र पस्यो, टोयलेटभित्र फेरि गनायो, गनाउन साथ सरर याद आयो उसलाई। त्यसलाई एङ्करिङ भन्छ त्यसलाई है साइकोलोजीमा। किन भन्नाले हामीले जुन सिचुएसन जुन कन्डिसनमा पढेका छौँ त्यो कन्डिसन जाँचको हलमा ट्याक्कै फेला पार्नुभयो भने सबै कुरा एङ्कर गरेर आउँछ। पढेको सिचुएसन र जाँचको सिचुएसन फरक भयो भने सबै बिर्सिन्छ। एउटा कुरा। त्यसको लागि म यहाँलाई चाहिँ एउटा प्र्याक्टिकल सुझाव मात्रै दिन्छु। त्यो टेक्निकल्ली सिक्नु त धेरै समय लाग्ने पनि कुरा भयो, तर अहिले चाहिँ एउटा टिप्सको रूपमा के दिन सकिन्छ भन्नाले एउटा प्रयोग गर्नुहोस् एउटा सुकमेलमा। यहाँले जुन कुरा पढ्नु भएको छ सुकमेल मुखमा चपाएर चाहिँ पढ्नुहोस्। जहिले पनि पढ्दाखेरि सुकमेल मुखमा हाल्नुहोस्, जहिले पनि त्यो सुकमेल एउटा दुईवटालाई हालिराख्ने, 1 घन्टा पढ्नुहोस्, 2 घन्टा पढ्नुहोस्, 4 घन्टा पढ्नुहोस्, सुकमेल हाल्ने, 2-3 हप्ता कम्तीमा त्यो चाहिँ कन्टिन्युटी दिनुहोस्।
अनि पढाइ र सुकमेल, सुकमेल र पढाइ लिङ्क हुन्छ। अनि जाँचको हलमा पस्न साथ चाहिँ गोजीमा छामछुम गरेर सुकमेल क्वाप खान सर, त्यसलाई चाहिँ एङ्करिङ भन्छ साइकोलोजी।
गुरुदेवमा प्रणाम।
योभन्दा रमाइलो कुरा, अब कसैलाई प्रेम गर्नु छ भने I love you अर्थै ल, I love you अर्थ लाग्छ लाग्दैन, I love you त्यो भित्रैबाट त्यो फिलिङ्स नजोडेसम्म शब्दमा अर्थ आउँदैन। त्यसकारण हामीले शान्ति भन्दाखेरि शान्ति नै भन्नुपर्छ। शान्ति भन्यो भने त्यो शान्ति नै हो। अनि क्रान्ति भन्दा अब उदाहरणको लागि एउटा प्रसङ्ग हेर्नुहोस् न, देशमा जस्तोसुकै क्रान्ति आए पनि नहुने, एउटा अर्को नौलो क्रान्ति नभई भएन हाम्रो देशमा भन्यो भने यसले केही पनि अर्थ लाग्दैन। अब यही कुरालाई देशमा एउटा अर्को क्रान्तिको आवश्यकता छ भनेपछि जुरुक जुरुक उठ्छ। अब यसैलाई देशमा अर्को एउटा क्रान्तिको आवश्यकता छ, देश अझै उपनिवेश हो, देश अझै उपनिवेश हो, अर्थै लाग्दैन। त्यसकारण फिलिङ भनेको त्यो जुन कुरा तपाईँले गर्नुहुन्छ त्यसमा दिल जोडिनु पर्यो, फिलिङ्स जोड्नु पर्यो। यस भन्न साथ पनि यस भन्न साथ अर्थ यस अर नो, यस भित्रैबाट यस, यस अर नो, यस फिलिङ्स जोड्नु। सबकन्सियस दोस्रो शरीरको गाइड लिनु भनेको जे काम गरिन्छ त्यसलाई फिलिङ्स जोड्नु,
भनेपछि त्यहाँ इमोसनको कुरा।
Emotion, that's it.
हजुरहरूलाई राखेर दर्शन भोजन गराउने नै छौँ। त्योभन्दा अगाडि उहाँलाई मुखमध्ये ताली बजाएर खुसी मनाउँदै ताली बजाएर स्वागत गरिदिनु हुन रहिदिनु होला। र उहाँलाई पूज्यपाद गुरुदेवबाट रहेको छ। अब हामी उहाँलाई जुस खुवाएर गुरुदेवले चार्ज गर्नुभएको जुसलाई तोड्ने क्रम जारी छ, तोड्दैछौँ र उहाँलाई पुनः फेरि एकपटक ताली बजाएर स्वागत गरिदिनु हुन म हार्दिक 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 अनुरोध गर्दछु। खानाको बाचा गर्दै गर्नुहोस् भन्दै हामी यहाँबाट बिदा हुन्छौँ। जय गुरुदेव,